हेलो नमस्ते साथीहरू, म प्रिया। आज चाहिँ हामी वास्तु अनुसार बेडरुममा के के कुराहरू ध्यान दिनुपर्छ भन्ने बारेमा जानकारी लिनेछौँ। यदि घर बनाइसक्नु भएको छ वा बनाउँदै हुनुहुन्छ भने चाहिँ बेडरुमहरू बनाउँदा यी कुराहरू ध्यान दिनुहोला। हाम्रो घरको बेडरुम, बिल्डिङको bedroom, master bedroom should be always toward south west direction। जहिले पनि हामीले साउथ वेस्ट डिरेक्सनमा चाहिँ मास्टर बेडरुम बनायो भने शुभ मानिन्छ। डिसिजन मेकर चाहे मेल होस् और फिमेल होस्, that doesn't matter है। नर्थ इस्ट डिरेक्सन चाहिँ हामीले टोटली अभोइड गर्नुपर्छ। If we are newly married couple हो भने चाहिँ एनी कस्टमा चाहिँ त्यतातिर चाहिँ बेडरुम नबनाउँदा राम्रो। तर north direction is ideally good for young girl। घरमा छोरी नानीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि नर्थ डिरेक्सनको बेडरुम एकदमै शुभ मानिन्छ भने बाबुहरू हुनुहुन्छ भने उहाँहरूको लागि इस्ट डिरेक्सन चाहिँ लिन सकिन्छ। त्यो बाहेक हामीले नर्थ वेस्ट ओर साउथ इस्टतिर पनि बच्चाहरूको बेडरुम चाहिँ बनाउन सक्छौँ। र घरमा बेडरुम बनाउँदा कहिले पनि ग्रान्ड प्यारेन्ट्स र ग्रान्ड चाइल्डको चाहिँ सँगै हुन हुँदैन। यसले चाहिँ नेगेटिभ इम्प्याक्ट पार्छ भनिन्छ, सँगै सुत्नु हुँदैन। यो कुराहरू हामीले ध्यान त दिँदैनौँ, तर सकिन्छ भने मिलाउँदा राम्रो। बेडरुममा हामीले कलर चुज गर्दा पनि वाइट, पिङ्क, ग्रिन, येल्लो जस्तो कलरहरू चुज गर्दा अझ राम्रो मानिन्छ। र साथै इच एन्ड एभ्री रुम, घरको कुनै सबै रुमको कुनै पनि भन्न आयो मलाई, सबै रुमको चाहिँ हामीले नर्थ इस्ट कर्नरलाई खाली राख्दा वास्तु अनुसार एकदमै शुभ मानिएको छ। र मेक स्योर कि तपाईँहरूको बेड चाहिँ बेडरुममा बिमको तल नहोस्, टाउकोहरू चाहिँ त्यहाँ पर्नु हुँदैन। त्यसले चाहिँ बिहान उठ्दा एकदम हेभी फिल, टायर्डनेस गराउने, फ्रेस फिल नहुने हुनाले चाहिँ ठ्याक्कै बिमको तल पनि हाम्रो टाउकोहरू चाहिँ पर्न हुँदैन।